नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, एउटा बहुचर्चित आयोजना देशकै पर्यटकीय नगरी पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने काम, जुन कामले चर्चा पाएको निकै भइसक्यो। हुन त पोखरामा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउनै उपयुक्त छ कि छैन भन्ने बहस पनि नचलेको होइन, तर केही विवाद र आलोचनाकै बीच पनि अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रक्रिया अघि बढ्यो। मुआब्जा लगायतका विवाद र असन्तुष्टिलाई सम्बोधन गर्दै आयोजना सुरु भइसक्दा पनि अझै अन्यल टुङ्गिएको छैन। आज हामी यही विषयमा केन्द्रित हुन्छौँ। सुरुमा यो हेरौँ।
सरकार हामीलाई चाहिँदैन, जनता मारा सरकार हामीलाई चाहिँदैन, यो एयरपोर्ट अब हामीलाई चाहिएन, यो एयरपोर्ट अब हामीलाई चाहिएन। केपी रविन्द्र खबरदार, केपी रविन्द्र खबरदार।
पोखरा अन्तराष्टिय विमानस्थल निर्माणका लागि 3150 रोपनी जग्गा अधिग्रहण गरी 2031बाट सुरु भएको जग्गा अधिग्रहण प्रक्रिया अहिले अर्थात् 2075मा आएर पेचिलो बनेको छ। चार पटक गरी विमानस्थलका लागि 3829 रोपनी जग्गा अधिग्रहण भइसकेको छ। सरकारले अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि कहाँ, कति, के प्रयोजनका लागि जग्गा चाहिन्छ भन्ने सम्मको सामान्य अध्ययन समेत नगरी हचुवाको भरमा पटक पटक सर्वसाधारण नागरिकको जग्गा अधिग्रहण गर्दा कतिपय स्थानीयका लागि विमानस्थल विकास नभई आतंक बनेको छ।
25 रोपनीबाट घट्दै अहिले आधी रोपनीमा आए। यही पनि घरबास लाएर यो कहाँ लाने, यो तपाईँहरूले बुझिदिनु होला। यहाँ विकट ठाउँहरू छन्, अन्य ठाउँहरू छन्। यही सुन जस्तो छातीमा चाहिँ यहाँ फलाम गुडाउन पाइँदैन। यहाँ यो छ, यो फलाम, यो सुनको छातीमा फलाम गुडाउन पाइँदैन यहाँ।
हामी विरोधी छौँ, जहिले पनि विरुद्धमा उत्रने छौँ।
जग्गा तपाईँहरू सरकारले अधिग्रहण गरिदियो पनि यहाँको मान्छे कहाँ जाने, के खाने, के लाउने? यहाँको मान्छेलाई रोजगार तपाईँको एयरपोर्टमा छ कि छैन?
सुरुको अधिग्रहण खासै विवादित नबनेको भए पनि त्यसपछिका अधिग्रहणहरू विवादित बनिरहेका छन्। विमानस्थलको निर्माण प्रक्रिया सुरु हुने बेलादेखि पोखरामा एकातिर जग्गा अधिग्रहणको विवाद चलिरह्यो भने अर्कातिर पोखरा जस्तो प्राकृतिक सहरमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल नै नचाहिने तर्कहरू पनि आउन थाले। सीमित व्यवसायको लाभका खातिर पोखराको वास्तविक सौन्दर्य मास्ने काम गर्न नहुने तर्क पनि जोडतोडले उठ्न थाले। पोखरामा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बन्दा सडक सञ्जालको कनेक्टिभिटी उत्तम हुने कतिपयको दाबी छ।
तपाईँको जिन्दगीभरिको कमाइ जम्मा एउटा टुक्रो घडेरीमा लगाएको छ, त्यहाँ घर बनाएको छौँ, ऋण काटेर ब्याङ्कबाट चाहिँ तपाईँको लोन लिएर गरेको छ। अब यो आतङ्कित बनाउँदाखेरि मन कस्तो हुन्छ भन्नु न, न गाँस रुच्छ, न निन्द्रा आउँछ, न काम गर्न मन लाग्छ। बेचैनको जिन्दगी बनाएको छ। सरकारले हामीलाई पागल बनायो।
अब के गर्नुहुन्छ तपाईँहरू?
अब के गर्ने? तपाईँको हामीले कमाएको जिन्दगीभरिको सम्पत्ति सबै जान्छ भने हामी मर्न पनि तयार छौँ, पर्याय मार्न पनि तयार छौँ। हामी पछाडि हट्दैनौँ। हामी यो कुनै हालतमा हाम्रो यो जग्गा हडप्न दिँदैनौँ।
1.5 करोड 2 करोडमा आजभन्दा 4 साल अगाडि 1 करोड 95 लाखमा लिएको कारोबारहरूको चिनबार थाहा म अहिले फोनबाट बोल्न सक्छु। आज जनतालाई को 60 र 81 भन्ने यो सरकार जनता मारेर नभए को भन्छ? भन्नुहोस् त, यस्तो गर्न पाइन्छ? जनता मारेर विकास गर्न पाइन्छ? हामीले चुनेको सरकार होइन त। भन्नुहोस् त, यस्तो जनता मारेर विकास गर्ने सरकार कुन हो त्यो पनि देखाइदिनुहोस्।
हामीले छोराछोरीलाई पेटभरि दुध पनि खुवाएर नखाइकन जोगाएको सम्पत्ति हो। हाम्रो छोराछोरीलाई हामीले कुनै राम्रो शिक्षा दिन नि सकेनौँ। यो व्यक्तिहरू दिए भए हाम्रो छोराछोरी राम्रो लाइनमा पढ्थे। हाम्रो छोराछोरी न पढे लेखेर राम्रा छन्, न हाम्रो लाउनेहरूको राम्रो जागिर छ। हामी किसान भएर आज यो 3-4 रोपनी जग्गामा हाम्रो जीविका, हामी सबै महिलाहरूले जीविका आर्जन गरेर खाएका छौँ। हामीले त्यस्तो गरेर हामीले जोगाएर राखेको सम्पत्ति आज हामीलाई उठी बास लाएर हाम्रो गाँस बाँस कपास उठाएर हाम्रा छोराछोरी भोका नाङ्गा बनाएर जहाँ गएका छोराछोरी पनि हाम्रा छोराछोरीले खाएका छैनन्।
भित्र परेको छ भने यस्तो नि भएको छ कुरो त। म गणकुमार केसी पढ्छु।
मतलब पटक पटक यही ठाउँमा मात्रै अधिग्रहण गर्ने सरकारले उ गरे हुनाले अब यो चाहिँ अब स्थितिमा हामी लास्टमा सुकुम्बासी हुने प्रक्रियामा जाने स्थिति आइसक्यो हुनाले चाहिँ अब यसलाई हामी नदिने, सरकारलाई विकास त गर्न दिने, यसको अल्टरनेट कहीँ खोज्नु पर्यो भन्ने भन्छ मलाई।
यथेष्ट पूर्व अध्ययनको कमीले गर्दा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा यतिबेला पुनः गतिरोधको संकेत देखा परेको छ। पछिल्लो पटक पुनः जग्गा अधिग्रहणको सूचना प्रकाशित भएपछि जग्गा धनीहरूमा आक्रोश बढेको छ। गएको साउन 21 गते विमानस्थल आयोजना कार्यालयले जग्गा अधिग्रहणका लागि सातौं पटक सूचना निकालेको थियो। यसअघि उसले 6 पटक सूचना निकालेर 4 पटक जग्गा अधिग्रहण गरिसकेको छ। तर आयोजनाको सूचना सार्वजनिक भएसँगै स्थानीय जग्गा धनीहरू आक्रोशित भएका छन्।
चाहिन्छ विकट ठाउँहरू थिए, विश्वमा कैयौँ ठाउँ विकट ठाउँमा बनाएको छ यिनीहरूको। अहिले यस्तो घना बस्ती यो सुन जस्तो ठाउँमा आएर।
आफ्नो घरबास उठाएर।
आन्दोलनका लागि उनीहरूले गणेश पौडेलको संयोजकत्वमा सङ्घर्ष समिति नै गठन गरिसकेका छन्। पौडेलको संयोजकत्वमा गठित सङ्घर्ष समिति अन्तर्राष्ट्रिय अदालतसम्म जाने बताइरहेको छ, जसका कारण जग्गा अधिग्रहणको विषय अब पोखरा अन्तराष्टिय विमानस्थल चाहिने वा नचाहिने भन्ने सम्मको छलफलमा अघि बढेको छ। यसअघि स्थानीयहरूको असन्तुष्टिका बीच 2071 पछि क्षेत्रीय विमानस्थलको निर्माणको कामले पनि गति लिन थालेको थियो। निर्माण कार्य सुरु भएसँगै स्थानीयले न्यूनतम मूल्यमा मुआब्जा दिएको भन्दै विरोध गरेका थिए। विमानस्थल निर्माणका लागि ह्याङ्गर, आयल डिपोट र ग्लाइड पथ तथा अन्य पूर्वाधारका लागि जग्गा अपुग भएको भन्दै विमानस्थल आयोजनाले अधिग्रहण गर्ने जनाएको हो। आयोजनाले पोखरा महानगरपालिकालाई पत्र लेखी अधिग्रहणमा समन्वय गर्न भनेको छ। पत्रमा सर्वेको काम हुने भएकाले सहजीकरण गरिदिन आग्रह गरिएको छ। विमानस्थलको लागि अपुग जग्गाको लागि साबिक छिने डाँडा गाविसका 1, 2 र 3 मा 400 मिटर पूर्वतिर आयोजनाको कार्यालयबाट दक्षिणतर्फ 40 मिटर र निर्माणाधीन विमानस्थलको पूर्वी भागमा 1 किलोमिटर क्षेत्रको जग्गा आवश्यक पर्ने जनाइएको छ। सरकारले विमानस्थलको लागि 2031बाट जग्गा अधिग्रहण सुरु गरेको थियो। तत्कालीन समयमा 3150 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। 2071मा विमानस्थलका लागि थप जग्गा अधिग्रहण गरिएको थियो। 4 पटक गरी विमानस्थलका लागि 3829 रोपनी जग्गा अधिग्रहण भइसकेको छ। विमानस्थलको निर्माण कार्य सकिन 3 वर्ष अवधि बाँकी रहेको आयोजना पटक पटक जग्गा अधिग्रहणको किचलोमा फसिरहँदा अन्यल बढिरहेको छ। अधिग्रहण क्षेत्रमा 250 व्यक्तिको जग्गा रहेको थियो। मुआब्जा कमी भएको भन्दै धेरै समय स्थानीयहरूले मुआब्जा रकम लिन अस्वीकार गरेका थिए। 2071मा कच्ची बाटो रहेको जग्गाको लागि प्रतिरोपनी 29,24,000, बाटोले नछोएको जग्गालाई 20 लाख र पिचसँग जोडिएको जग्गालाई प्रतिरोपनी 42,60,000 रुपैयाँका दरले मुआब्जा रकम निर्धारण गरिएको थियो। चलन चल्तीको मूल्यभन्दा कम रकम दिइएको भन्दै स्थानीय जग्गा धनीले मुआब्जा रकम लिन अस्वीकार गरेका थिए। अधिकांश स्थानीयले मुआब्जामा चित्त नबुझाएपछि 6 महिना अघि मुआब्जाको रकम बढाइएको थियो। बढाइएको मुआब्जा अनुसार कच्ची बाटोसँग जोडिएको जग्गालाई प्रतिरोपनी 79 लाख, बाटोले नछोएकोलाई प्रतिरोपनी 60 लाख र कालोपत्रेसँगै जोडिएको जग्गालाई प्रतिरोपनी 81 लाख रुपैयाँ कायम गरिएको थियो।
पछिल्लो पटक फेरि यो निर्माणाधीन विमानस्थल विवादमा मुछिएको छ। यो विमानस्थलको लागि आवश्यक पर्ने ह्याङ्गरलाई जग्गा अपुग भएको भन्दै प्राधिकरणले फेरि जग्गा अधिग्रहण गर्ने बताएको छ। तर सर्वसाधारण र जग्गा धनी भने आफूहरूको घरबास उठ्न लागेको, आफ्नो घरबास खोसिन लागेको भन्दै विरोधमा उत्रिएका छन्।
तर नयाँ दरले पनि असन्तुष्टि हटाउन सकेको छैन। चीनको एक्जियम बैंकसँगको करिब 22 अर्ब ऋण सहयोगमा पोखरा अन्तराष्टिय विमानस्थल बनाउन सुरु गरिएको थियो। चिनिया निर्माण कम्पनी CMCE ले गत वर्षको साउन अन्तिमबाट विमानस्थल निर्माण सुरु गरेको थियो। सम्झौता भएको 1.5 वर्षपछि मात्रै निर्माण कार्य प्रारम्भ भएको थियो। सरकार र निर्माण कम्पनीले गरेको सम्झौता अनुसार काम भएमा 3 वर्षमा निर्माण सम्पन्न भइसक्नेछ। तर कतिपय स्थानीयहरूको असन्तुष्टि र भइरहेको विवाद अझै मिलेको छैन। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, 4 दशक अघिबाट सुरु भएको पोखरा अन्तराष्टिय विमानस्थलको पहल जुन अझै पनि सार्थक बन्न सकेको छैन। 2031 सालबाट सुरु भएको विमानस्थलको लागि आवश्यक जग्गा अधिग्रहण प्रक्रिया यति बेला विवादको विषय बनिरहेको छ। त्यसो त चार चार पटक सम्म जग्गा अधिग्रहण सम्पन्न भइसकेको छ, तर स्थानीयको जग्गा अधिग्रहणको किचलो पूर्ण रूपमा सकिसकेको वा मिलिसकेको छैन अनि यही कारण विवादित बनिरहेको छ आयोजना। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका सन्दर्भमा एकपछि अर्को विवादास्पद विषयहरू सार्वजनिक भइरहेका छन्। एकातिर सरकारले गठन गरेको कार्यदलले नै विमानस्थल अन्तर्राष्ट्रिय उडानका लागि अयोग्य रहेको प्रतिवेदन पेश गरेको छ। अर्कातर्फ विमानस्थल निर्माण पूर्व पुरा हुनुपर्ने सामान्य अध्ययन र तयारी समेत हुन सकेको छैन। यसबारे अन्यल उत्पन्न भइरहँदा हामीले विमानस्थलका प्रोजेक्ट प्रमुखलाई भेट्यौँ। उनले काम तीव्र गतिमा भइरहेको र करिब 15% काम सकिसकेको प्रतिक्रिया दिएका छन्।
हाम्रो समग्रमा हाम्रो 15% काम सम्पन्न भइसकेको छ र त्यस्तै चाहिँ नि अब हाम्रो अरू पनि जस्तो बिल्डिङ बनाउने चाहिँ नि अब को लागि आवश्यक र यो सबबेसको लागि आवश्यक हाम्रो ब्ल्याचिङ प्लान्टहरू हाम्रो चाहिँ नि पनि तयार बनाउनु त्यो इन्स्टल भइसकेको छ। अब हामी चाँडै नै अझ प्रतिशत चाहिँ नि हामी बढाउँछौँ, किनभने अब कामको स्पिड लिने बेला अब सुरु भएको छ। अब यो यस्तो यो चाहिँ नि उहाँहरूले पनि राम्रोसँग कुरा नबुझेर कि अब यहाँ कुरा त परसम्म कहाँ कहाँसम्म अधिग्रहण हुँदैछ भन्ने कुराहरू हो होइन। जहाँसम्म त्यो जुन किसिमले उहाँहरूले भनौँ न यो आन्दोलन गरायो, अब जस्तै नजिकको क्षेत्रै छ एउटा हाम्रो, त्यहाँसम्म जाए त्यस भनौँ न एउटा अध्ययनको क्रममा कस्तो हुन्छ अलिकति बढी स्पेस लिनुपर्ने हुन्छ कि, अनि हामीले एउटा अध्ययनको गर्नलाई चाहिँ अलिक बढी स्पेस लिएर अध्ययन गर्छौँ। तर सोचे जस्तै यहाँको अब स्थानीयले सोचे जस्तै अब सबै लिने सबै बस्ती त्यस्तो केही पनि होइन, त्यस्तो कुनै पनि पर्दैन होइन। यो त हामीले अध्ययनले देखाउँछ। त्यो चाहिँ नि उहाँहरूले नबुझेर नै लाग्छ मलाई। तर किनभने यो अहिले अधिग्रहण गर्ने निर्णय भनेको पनि अब भनौँ न अब यो हाम्रो यो नेपाल सरकारको अब नेपाल सरकारबाट हुने हो निर्णय होइन। अब यसमा चाहिँ नि त्यही भएर यसमा चाहिँ नि अहिले मान्छेहरूले अब एउटा स्टडी गर्नु खोजेको बेला चाहिँ अधिग्रहण गर्नु खोजे भन्ने जस्तो किसिमको चाहिँ नि बजारमा कुरा आएको हुनाले यो भएको। तर खास कुरा के हो भने अब हामी त्यही उहाँहरूले जस्तो सोचेको छ कि अब नजिक नजिक स्थानीय त्रास हुने त स्वाभाविकै हो होइन, फेरि जग्गा अधिग्रहण गरेर, तर एउटा विकास निर्माणको लागि त जग्गा अधिग्रहण गर्नुपर्ने अवस्था पनि छ भने होइन। अब तर त्यस्तोसम्म चाहिँ नि उहाँहरूले सोचे जस्तै हामीले अब सबै बस्ती नै निकाल्ने सबै बस्ती नै जाने भन्ने कुरा केही पनि होइन।
विमानस्थल निर्माण पूर्व 200 यात्रु बोक्ने जहाज बोइङ 757 र एयरबस 320 वा सोसरह उडान अवतरण गर्न सक्ने गरी निर्माण गर्ने भनिए पनि हालैको अध्ययनले यसलाई असम्भव देखाएको छ। 2500 मिटर लामो धावन मार्ग रहे पनि नजिकैको भूगोलका कारण देखाएर यसलाई असम्भव भनिएको हो। हुन त बहुसंख्यक स्थानीयदेखि नागरिक उड्डयन मन्त्रीसम्म विमानस्थलको पक्षमा छन्, तर दुई खाले कुरा सार्वजनिक भइरहँदा विवाद बल्झिएको छ।
त्यो पत्रमा के भनेको छ भने यो 400 मिटर स्क्वायरमा पूर्व दक्षिणतिर र दक्षिणतर्फ 200 मिटर सम्भाव्य अध्ययनको लागि यहाँले जनसरोकारवाला व्यक्तिहरूलाई यहाँले जानकारी गराउन निर्देश अनुसार अनुरोध गरिन्छ भनेर आएको छ।
अब त्यो अनुसार तपाईँले के गर्नुहुन्छ? त्यो जुन क्षेत्र तपाईँलाई तोकिएको छ त्यो क्षेत्रमा नक्सा पास अन्य लगायतका जुन कामहरू छन् ती कामहरू अलिक वडाबाट रोक्नु भएको छ कि त्यो सुचारू भइरहेको छ कि के गर्नु भएको छ?
त्यो वडाबाट अहिले नक्सा अब भदौ 1 गतेबाट सुचारू भएको छ। तर जति यहाँ घर निर्माण छन्, निर्माणाधीन छन्, त्यो नक्सा नगरपालिकाबाटै पास भएर आएको छ। तर यो हाम्रो रोकेका छैन।
अब अहिले चाहिँ अब रोक्दै हुनुहुन्छ तपाईँले?
किन रोकेका छैन भने घर अचकल्लो भएको छ। अब त्यसलाई सबै प्रत्येक यहाँ निर्माणाधीन व्यक्तिहरू मर्का पर्नुभएको छ, उहाँले घर बनाऊँ कि क्या भन्नुभएको छ, मैले बनाउनुहोस्, त्यसको केही छलफल गरेर त्यसको अन्तिममा त त्यसको कुराको टुङ्गो लाग्छ, त्यसो भएर घर बनाउनुहोस् भनेको छु। उहाँले सम्भाव्य अध्ययन भनेको नाताले मैले घर बनाउनुहोस् भनेर भनेको छु। भोलि यदि
जस्तो भोलि यो घर मान्छेले चाहिँ नक्सा पास गर्न चाह्यो भनेर तपाईँको वडा सिफारिस गर्न आयो भने यो जग्गाकोले म घर बनाउँछु भनेर सिफारिस गर्न आयो भने भोलि तपाईँले सिफारिस दिनु चाहिँ दिनुहुन्न?
सिफारिस त नगरपालिकाबाटै भएको सिफारिसलाई मैले निर्माणाधीन जग्गालाई तपाईँहरूले घर बनाउनुहोस्, त्यसको समाधान म गर्छु भनेर भनेको छु। किनभने सम्भाव्य अध्ययन भनेको छ। सम्भाव्य अध्ययनमा पनि यहाँहरू जानकारी नगराइकन एक्कासी यहाँहरूले सबै जनतालाई सुशिक्षित गर्नुहोस् भन्ने कुरा त्यो त्यति राम्रो होइन के।
त्यसैले पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीका सामु पोखरा विमानस्थलको क्षमता घटाएर मुलुकभित्र सञ्चालित आन्तरिक उडानका ठूला जहाज मात्रै सञ्चालन गर्ने विमानस्थलका रूपमा विकास गर्ने कि क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका रूपमै अघि बढाउन प्राविधिक समस्याको समाधान गर्ने भन्ने दुईवटा विकल्प छन्। त्यसो त आवश्यकता हुँदाहुँदै पनि पोखरा विमानस्थल नेपालका लागि निकै महँगो आयोजना समेत हो। यसका लागि सरकारले चीनको एक्जियम बैंकसँग करिब 21 अर्ब ऋण सहयोग लिएको छ, जबकि पोखराभन्दा ठूला जहाज उडान अवतरण गर्न सक्ने भैरहवामा यसको 1/3 मात्रै लगानी छ। त्यसै पनि मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता पोखरा र भैरहवा दुवैले पूरा गर्न सक्दैनन् र निजगढ विमानस्थलको कुनै विकल्प देखिँदैन। त्यसैले युवा पुस्तामा निकै चर्चित र सम्भावना बोकेका नेताको रूपमा आफूलाई अब्बल साबित पनि गर्दै आएका मन्त्री अधिकारीका लागि पोखरा विमानस्थलको अहिलेको विवाद समाधान एउटा परीक्षा बनेको छ। हुन त बहुसंख्यक पोखरावासी अन्तर्राष्ट्रिय विमानस्थल जति सक्दो छिटो सम्पन्न भएको हेर्न चाहन्छन् अनि यो पोखराको लागि मात्रै नभएर समग्र देशको समुन्नति र पोखरामा पर्यटन र समग्र देशमै पर्यटन विकाससँग पनि जोडिएको पक्ष हो। यति हुँदाहुँदै पनि टुङ्गिएको छैन अझै पनि विवाद। किन समाधान हुन सकिरहेको छैन विवादका विषयहरू? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, दशकौंदेखि चर्चा चलेको बहुप्रतीक्षित विमानस्थल पोखरामा बन्ने भनिएको अन्तर्राष्ट्रिय विमानस्थल योजना अनुरूप काम भएको भए अबको 3 वर्षभित्रमा विमानस्थलको निर्माण सम्पन्न भइसक्नुपर्ने हो। तर यस्तो छाँटकाँट छैन। यस अघि जग्गा अधिग्रहणको विषय खासै विवादमा तानिएको विषय थिएन, तर पछिल्लो समय स्थानीयहरू असन्तुष्टि व्यक्त गरिरहेका मात्रै छैनन्, समिति नै बनाएर आन्दोलनमै उत्रिएका छन्। आखिर किन आयो यस्तो अवस्था? यसले आयोजनामा र त्यसको निर्माणमा कस्तो प्रभाव पार्ला? यो विषयको लागि यति बेला अब यो रिपोर्ट हेरौँ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि सबैभन्दा पहिला विक्रमसम्म 2031 सालमा 3150 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। त्यसपछि 2034, 35, 36, 37 र 2071 सालमा गरी हालसम्म 6 पटक विमानस्थल निर्माणका लागि जग्गा अधिग्रहण भइसकेको छ। पछिल्लो पटक विक्रमसम्म 2071 सालमा करिब 590 रोपनी जग्गा अधिग्रहण गरी विमानस्थलको निर्माण कार्य भइरहेको छ, जुन विमानस्थलको रनवेको लम्बाइ 2500 मिटर र चौडाइ 45 मिटर रहनेछ। विमानस्थल निर्माणको जिम्मा चिनिया कम्पनी CMCE ले पाएको छ र निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। निर्माण कम्पनीसँग विमानस्थल निर्माणको काम सन् 2021 को जुलाई 10 सम्ममा सक्नुपर्ने सम्झौता भएको छ र सकिएपछि यो विमानस्थल यस्तो हुनेछ। विमानस्थल बन्ने वा नबन्ने भन्ने अन्यल पनि लामो समयसम्म रह्यो। अन्ततः विक्रमसम्म 2073 वैशाख 1 गते तत्कालीन प्रधानमन्त्री केपी ओलीले विमानस्थलको शिलान्यास गरे र निर्माण प्रक्रिया अगाडि बढ्यो। अन्यल र विवादका बीच विमानस्थलको काम कसरी अघि बढाउने भन्ने प्रश्नको उत्तर खोज्ने क्रममा हामीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीलाई भेटेका थियौँ र सोधेका थियौँ, थप जग्गा अधिग्रहणको यथार्थ के हो?
जग्गा अधिग्रहण आवश्यक छ अनेकन। मैले एउटा राम्रोसँग बुझाएको कुरा के हो भने यसको 500 मिटर लेन्थ बढाएर जहाज ठुलो आउने अवस्था छैन, त्यही बेला नै मैले भने। त्यसले गर्दाखेरि यहाँ मेजर जग्गा अधिकरण चाहिँ हुँदै हुँदैन। यहाँ कतिपय चाहिने कम्पोनेन्टहरूको लागि चाहिँ उहाँले सर्वे गराउनु भयो होइन, सर्वे गर्ने हेर्ने हिसाबबाट गर्नुभयो। त्यसले चाहिँ स्वाभाविक आम नागरिकहरूमा चासो हुनु स्वाभाविक छ। म नागरिक उड्डयन प्राधिकरणको अध्यक्षका हिसाबले पनि र यो मन्त्रालयको मन्त्रीका हिसाबबाट पनि म के भन्न चाहन्छु भने यहाँ खासमा आधारभूत रूपमा चाहिँ जग्गा अधिग्रहण गर्ने काम सकिएको छ। अब त्यस हिसाबबाट जग्गा अधिग्रहण हुँदैन। केही कम्पोनेन्टको निम्ति चाहिने कुराहरूका सन्दर्भमा सरल ठाउँहरू पनि खोज्न सकिन्छ। त्यो पनि फेरि आम नागरिकसँग, यहाँको सरकारवालासँग, जसको जग्गा उसँग ऊ पूर्ण रूपमा राजी नभइकन त्यो काम गरिँदैन। र मैले के पनि भनेको छु भने अहिले जे जग्गा छ त्यसमा नै अरू व्यवस्था गर्नुहोस् भनेको छु। त्यसले गर्दाखेरि म जग्गा अधिग्रहणका सन्दर्भमा कुनै पनि भ्रममा, कुनै पनि अन्यलमा नरहन म आग्रह गर्न चाहन्छु।
अन्यल नै अन्यलका बीच निर्माण सुरु भएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पटक पटक विवादमा तानिनुले तोकिएकै समयमा सम्पन्न नहुने हो कि भन्ने अन्यल थपिएको छ। यो विमानस्थल पोखरा मात्र नभई समग्र गण्डकी प्रदेशको समृद्धिसँग जोडिएको छ। त्यसैले मन्त्री अधिकारी भनिरहेका छन्, यो लगायत देशका सबै विमानस्थलको सञ्चालन र स्तर उन्नति सरकारको प्राथमिकतामा छ।
तीव्र गतिमा गएको छ। पोखरा मात्रै होइन, भैरवा धेरै नै तीव्र गतिमा गएको छ। काठमाडौँ त्रिभुवन अन्तराष्टिय विमानस्थलको सुधारको काम चाहिँ धेरै नै राम्रो प्रगति छ। निजगढको तयारी हामीले करिब पुरा गरेका छौँ र पोखराको प्रोग्रेस पनि अगाडि बढेको छ। त्यस सिलसिलामा आज पोखरा अन्तराष्टिय विमानस्थलको निरीक्षण गर्ने अनि यहाँको जनसरोकारसँग सम्बन्धित विषयहरूमा संवाद गर्ने उद्देश्यले अहिले हामी यहाँ उपस्थित भएका छौँ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा समस्या नभएका होइनन्, तर यो तहसम्म आइसकेको र यति लगानी भइसकेको आयोजनालाई जति सक्दो छिटो सम्पन्न गर्नुको विकल्प छैन। यद्यपि स्थानीयहरूको अपेक्षा पनि जोडिएको छ यो आयोजनासँग। विमानस्थलको दक्षिणपट्टि रहेका स्थानीयहरू भनिरहेका छन्, सिँचाइको ग्यारेन्टी, ढल तथा बाढीको व्यवस्थापन, खानेपानीको उचित प्रबन्ध र विजयपुर खोलामा पुल निर्माण गरी आफूहरूलाई वैकल्पिक निकासको व्यवस्था पनि गर्नुपर्छ। त्यसो त आयोजनाले स्थानीय तहमा गर्नुपर्ने सम्पूर्ण सम्बोधन गरिसकेको छ र बाँकी काम अब सबैको चित्त बुझाएरै गरिने बताउँदै आएको छ। अर्कातर्फ विज्ञ समितिले दिएको सुझावको कुरा पनि छ। त्यसैले विमानस्थल निर्माणको काममा सबै पक्षको ख्याल गरिनु आवश्यक छ। यथेष्ट पूर्व अध्ययनको कमीले गर्दा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा यति बेला पुनः गतिरोधको संकेत देखा परिरहेको छ। तर यो गतिरोध सामान्य भएको र केही असमझदारी भए त्यो सजिलै हट्ने नागरिक उड्डयन मन्त्रीको विश्वास छ। अर्कोतर्फ निर्धारित समयमै निर्माण सम्पन्न गर्न र विमानस्थल बनिसक्दा यससँग जोडिएका सुरक्षा लगायतका विषयमा ग्यारेन्टी गर्नेतर्फ पनि संवेदनशील हुन जरुरी छ, ताकि लहटकै भरमा देशलाई नै घाटा पुग्ने र अपेक्षित सदुपयोग गर्न नसक्ने आयोजना नबनोस्। हवस् त, पोखरा ब्युरोको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।